कहिले प्रश्न गर्नुभएको छ, हामी भगवान किन खोज्छौं, के का लागि खोज्छौं? मानिसलाई भगवानको आवश्यकता किन छ? मानिस भगवान बिना बाँच्न सक्छ कि सक्दैन? भगवान कहाँ हुनुहुन्छ? नमस्कार साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। संसारका अधिकांश मानवहरूले एकजनालाई खोजिरहेका छन्, त्यो को होला? त्यो हो भगवान। भगवान खोज्नुको वास्तविक कारण के हो? भगवान हामीलाई किन आवश्यक छ? अरूको त के कुरा गर्नु, म किन भगवान खोजिरहेको छु? कहिले आफैलाई नै यस्तो खालको प्रश्न गर्नुभएको छ? जसले प्रश्न गर्नुभएको छैन उहाँहरू त्यही भएर जीवनभरि नै दुःखको बेडीमा बाँधिनु भएको छ र भगवानको खोजमा लागि पर्नु भएको छ, तर भेटाउनु चाहिँ भएको छैन। आजको प्रसंगमा हामी आफ्नै खोजको बारेमा चर्चा गर्नेछौँ, विश्लेषण गर्नेछौँ र निष्कर्ष निकाल्नेछौँ। हाम्रो खोज नै भगवान हो। हामी भगवान किन खोज्छौँ, के का लागि खोज्छौँ? मानिसलाई भगवानको आवश्यकता किन छ? मानिस भगवान बिना बाँच्न सक्छ कि सक्दैन? भगवानको महत्व कति छ? भगवान कहाँ हुनुहुन्छ? यी सम्पूर्ण प्रश्नहरूको उत्तर दिने नै छु। अब धेरै भूमिका नबाँधिकन सिधै प्रसंगतर्फ लागौँ है त। हामी सुरुमै यो प्रश्नबाट कुरा गरौँ है त, हामी भगवान किन खोज्छौँ? यही प्रश्नको उत्तरमा छ आजको प्रसंगको प्रमुख सार। हामीले भगवानलाई खोज्नुको प्रमुख कारण भनेकै दुःख हो। यदि दुःख हुँदैन थियो भने हामी कसैले पनि भगवानलाई पुकार्दैनथ्यौं। दुःखकै कारणले गर्दाखेरि हामी मन्दिर धाउँछौं, चर्च जान्छौं, मस्जिद जान्छौं, गुम्बा जान्छौं, धर्म परिवर्तन पनि गर्छौं, अनेक अनेक गर्छौं। दुःखबाट मुक्त हुन संसारको चक्कर पनि लाउँछौं। जुन दिन हामी दुःखको मुहान पत्ता लगाउन सक्छौं त्यस दिनदेखि भगवानको खोज समाप्त हुन्छ। त्यही भएर भगवानको अवधारणा दुःखबाट आएको हो। यदि दुःख हुँदैन थियो भने कसलाई याद आउँछ र भगवानको? आमा बुबाको याद पनि दुःख पर्दा मात्र धेरै आउँछ। दुःखकै कारणले गर्दाखेरि हामी भगवान खोज्छौं, तर दुःखको कारण के हो त्यो खोज्दैनौं, किनकि हामी स्वयं दुःखबाट मुक्त हुन चाहँदैनौं, तर भगवानद्वारा दुःख मेटाउन चाहन्छौं। हामी मानवहरू कतिसम्म बाठो छौं, आफ्नो काम गराउन भगवानलाई सम्म छोडेनौं। आजको भिडियोबाट के नयाँ उपलब्धि हासिल गर्नुभयो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।